यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त। केटा हो, के गरे तिमीहरूले यस्तो? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? तिमीहरूको राजदूत पद होइन, मैले छोडिदिएँ आजको मितिबाट। भीम रावलहरू नै यसरी तडपेका छन् भने भीम रावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। आफ्नै देशवासीप्रति बायस एटिच्युड राख्ने हो भने, वीर अस्पतालको डाक्टर हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, प्रज्ञा प्रतिष्ठानको भिसी हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, राजदूत हुन कार्यकर्ता चाहिने हो भनेदेखि हामीले गरी खान्छौँ र भने।
आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बीचमा अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ।
फेरि मैले 15 वर्षपछि अर्को भाग लेख्नुपर्ने भएको छ, तर म त्योसम्म बाँच्न सक्छु भने जस्तो लाग्दैन।
मरेपछि जीवन छ कि छैन? मलाई यो पनि भन्नुहोस्, यो ब्रह्माण्डको कुनै सीमा छ? सीमा नभएको ब्रह्माण्ड हो कि सीमा भएको ब्रह्माण्ड हो यो?
आज मेरो पिताजी भइदिएको भए कति गौरव मान्नुहुन्थ्यो होला। मेरी आमा यो देश निर्माण गर्दाखेरि हेर्नुहोस् त, पुर्खाले पसिना बगाएर यो देश जोडेका थिए, तर आज हामीहरू कसरी यो देश छोड्ने भन्ने होडबाजीमा छौँ। सुरेन्द्र केसी जस्तो मान्छेलाई अमेरिकी एम्बेसीले भिसा दिन छोड्यो मेरा भाइ। सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, मेरो पुस्तकको लागि समीक्षा गर्न आउनुभएका मेरा परम आदरणीय गुरु त्रिरत्न मानन्धर, पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ हामीसँग। यो कार्यक्रममा आज हामी सबैले कल्पना गरेको भन्दा पनि ठुलो सङ्ख्या उपस्थित छ, 500 भन्दा ठुलो सङ्ख्या छ आज। यसको एउटै कारण हो, यसमा कुनै विभाजन रेखा छैन। यहाँ जाति छैन, भाषा छैन, धर्म छैन, लिङ्ग छैन, केही पनि छैन। त्यसकारण यो यत्रो भएको हो। मैले मोरङदेखि, सुनसरीदेखि, कपिलवस्तुदेखि भिक्षुजीहरू आउनु भएको छ, यहाँ गुरुजीहरू हुनुहुन्छ, यहाँ को छैन भनेको नि। मेरा विश्वविद्यालयका साथीहरू, प्राज्ञहरू, कूटनीतिज्ञहरू, सेनाका अधिकृतहरू, प्रहरीका अधिकृतहरू, मेरो भाइ आफै प्रहरीको सेकेन्ड म्यान हो, उसलाई मैले बागमती चिफ छ अहिले, टाढाबाट आउने बाबु भनेर यहाँ बोलाएको छु। मेरा परिवारका सबै सदस्यहरू, मेरो श्रीमती चाहिँ मञ्चैमा छ। यहाँ आज को छैन। मैले एउटा यस्तो कार्यक्रमको बारेमा परिकल्पना गरेको थिएँ निकै लामो समयदेखि। हाम्रो यहाँ दिपेन्द्र बिचरा हुम्लाको, हाम्रो गोपाल किराँती पूर्व मन्त्री, आश्चर्य लाग्यो मलाई, यस्तो पनि एउटा भेला हुँदो रहेछ भन्ने कुरा म परिकल्पना त गर्थेँ, तर यस्तो सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ कुरामा मसँग दुविधा थियो। डाक्टर भोला रिजाल त्यहाँ मुसु मुसु हाँसिरहनु भएको छ। डाक्टर सुन्दरमणि दीक्षितको सभापतित्वमा कुनै कार्यक्रम चल्नु, उहाँले समय निकाल्नु, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की यस कार्यक्रमको प्रमुख अतिथि हुनु, यतिका लब्ध प्रतिष्ठित साधु सन्त महन्त अग्रवाल आउनु भएको छ राजविराजदेखि बिचरा मुन्द्रा। म स्तब्ध भएँ, एकदम आह्लादित भएँ। म रुँ हाँसु के गरौँ भने जस्तो भइरहेछ मलाई, आज फुट्ला जस्तो भइरहेछ मलाई। के भन्दाखेरि आज मैले भन्न चाहेको कुरा भनिन्छ होला, त्यो मैले कल्पना गर्न सकिराखेको छैन। युवाहरू, वृद्धहरू, जात जातिको यसमा कुनै सीमा छैन। त्यसकारण साँच्चै नै जीवनको उत्तरार्ध जस्तो त लागेकै छ। त त्यो क्षणमा यो कार्यक्रम आयोजना गर्न पाउँदाखेरि जति प्रसन्नता मलाई भएको छ, यो किताबले मलाई त्योभन्दा कमै प्रसन्नता दिएको होला। किनभने भावना साटौँ, यो देखाउँ कि एक ठाउँमा आउनको लागि पार्टी नै मिल्नुपर्छ, जाति नै मिल्नुपर्छ, गुट नै मिल्नुपर्छ, यो होइन। हाम्रो भीम रावलजी हामी क्लासमेट हौँ, सँगसँगै पढेका। म टिभीमा एउटा टक सो पनि चलाउँछु। मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, सामान्यतया कमजोर मानिसहरू मन्त्री हुने, तपाईँ त मेधावी विद्यार्थी हुनुहुन्थ्यो राहुलजी, कसरी पटक पटक मन्त्री हुनुभयो भन्नुहोस् न भनेर सोधेको थिएँ मैले उहाँलाई। यस्तो खालको परिपाटी हाम्रो देशमा छ। एकजना शाक्य भन्ने सर हुनुहुन्छ यहाँ, म इलाममा हुँदा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। उहाँलाई पनि मैले आज यहाँ देखेँ। उहाँले त के भन्नुभयो भने तपाईँको कार्यक्रम हुँदैछ अरे भन्ने सुनेर आएको। कस्तो माया पाएछु मैले। मैले सबैलाई निन्दा गर्नुहोस्, यति गर्दा पनि कति साथीहरू यहाँ छुट्नुभयो होला। मैले यो कार्यक्रम होटल हिमालयको लागि सोचेको थिएँ, डाक्टर सुन्दरमणि दीक्षितलाई पाएको पर्छ भनेर, किन उहाँलाई समय हुँदैन। चारचोटि त उहाँ उठिसक्नुभयो बाहिर जानको लागि, म त सबै छोडेर जान्छु भन्नुहुन्छ, आफै सभापति हुनुहुन्छ।
उहाँको समय र पाबन्दी अनुशासन यस्तो छ, तर म बाध्य भएर यस्तै होला कि भनेर यो कार्यक्रम यहाँ स्थानान्तरण गरिएको थियो। ठिक निर्णय गरिएछ भन्ने लागेको छ। वास्तवमा यो कार्यक्रमको बारेमा मैले सोचेको पनि थिइनँ। सुनौलो नेपालका मित्र हुनुहुन्छ यहाँ मोहराज शर्मा, उहाँले भन्नुभयो डाक्टर साहब एउटा कार्यक्रम गरौँ न। मैले भने यो त सम्भव छैन, कसरी गर्ने, ठुलो खर्च लाग्छ, कसरी हुन्छ त यो, होइन गर्नुपर्छ, जे भए पनि गर्नुपर्छ भन्नुभयो। भनेको भने गर्नुभयो। वास्तवमा यसमा उहाँको नै यो उहाँकै यो भिजन हो यो कार्यक्रम। अघि हाम्रो गायिकाले भन्नुभयो यत्रो सञ्चारकर्मीहरू त मैले एक ठाउँमा देखेको पनि थिएन। कस्तो दुःखद कुरा छ हेर्नुहोस् त। यहाँ मलाई लाग्छ टिभीका साथीहरू त बिरलै होलान्, यो सबै युट्युबका नवजागृत युवाहरू हुन् यिनीहरू। विज्ञान र प्रविधिले दिएको सुविधा हो यो। त्यत्रो गायिकाले यतिको सञ्चार सेट मैले देखेकै थिएन भन्नुको मतलब कति बायस छ त हाम्रो एप्रोच। गरिबी र अभावभन्दा पनि बायस एटिच्युड नेपाली समाजको सबभन्दा खराब कुरा हो भनेको छु राहुलजी मैले। आफ्नै देशवासीप्रति बायस एटिच्युड राख्ने हो भने, वीर अस्पतालको डाक्टर हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, प्रज्ञा प्रतिष्ठानको भिसी हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, राजदूत हुन कार्यकर्ता चाहिने हो भनेदेखि हामीले गरी खान्छौँ र भने। यो देश निर्माण गर्दाखेरि हेर्नुहोस् त, पुर्खाले पसिना बगाएर यो देश जोडेका थिए, रगत पसिना उनीहरूको जीव ज्यान यसमा समर्पित भएको थियो। त्यसरी पुर्खाले यो देश जोडेका थिए। तर आज हामीहरू कसरी यो देश छोड्ने भन्ने होडबाजीमा छौँ। त्यसो भने के पुर्खाले जे लगानी हाम्रो लागि गरे, जे उनीहरूले आफ्नो हाम्रो आजको लागि आफ्नो हिजो त्यागिदिए, त्यो व्यर्थ थियो त? त्यसको केही अर्थ थिएन। किन हामी यो देश छोडिरहेछौँ आज? 50 लाखभन्दा ठुलो सङ्ख्या त नेपाल सरकारले भनिरहेछ, निजी क्षेत्रले 80 लाखभन्दा बढी भनिराखेको छ। मेरो विचारमा 1.5 करोडभन्दा ठुलो जनसङ्ख्या आज देशभन्दा बाहिर छ। भनेपछि यो देश कसले थाम्छ त भोलि? यो देशमाथि साँच्चै सङ्कट आयो भने यसलाई बचाउने कसले? यी यावत कुराहरू मैले यो किताबको सेरोफेरोमा जोड्न खोजेको थिएँ। डाक्टर लोहनीले जति संवेदनशील तरिकाले त्यो बारेमा उल्लेख गरिदिनु भयो, प्रोफेसर मानन्दरले त्यो किताबमा भएका कमजोरीहरू जसरी खुट्याइदिनु भयो, त्यसले मलाई अझ अगाडि बढ्न, अझ हौसिनको लागि, थप काम गर्नको लागि म आफ्नो किताबको पछिल्लो श्रृङ्खला भाग 4 लेख्दैछु। भाग 3 लेख्दाखेरि मैले 15 वर्षपछि भेटौँला भनेको थिएँ। त्यो बाधा पुरा गर्नको लागि म चौथो भागको अन्तिम तयारीमा छु र त्यो पूर्ण भएको छ। फेरि मैले 15 वर्षपछि अर्को भाग लेख्नुपर्ने भएको छ, तर म त्योसम्म बाँच्न सक्छु भने जस्तो लाग्दैन। डाक्टर लोहनीले भनिदिनु भयो डाक्टर दीक्षित हुँदै हुनुहुन्छ, तपाईँले पक्का अझ गर्न सक्नुहुन्छ भनेर। डाक्टर साहबहरू भगवानमा अति नै विश्वास गर्नुहुन्छ। मलाई लाग्छ भगवानले आशीर्वाद दिएन उहाँहरूले पनि बचाउने हो। मलाई भित्रबाट के लाग्छ भने अबको 15 वर्षमा म यो धरतीमा रहन सक्दिनँ, त्यसकारण म भाग 5 लेख्न सक्दिनँ। अहिलेको मेरो मकसद के हो भने मेरा उत्तराधिकारी बनुन्, उनीहरूले त्यो काम गरून् न। कर्पेक्टले थालेको इतिहासको यो प्रक्रियालाई अहिलेसम्म हामीले धानेका छौँ। हाम्रा गुरु पिँढीहरूले मलाई पढाउने गुरु, त्यसपछि प्राथमिक तहका गुरुहरू यहाँ नभए पनि माध्यमिक तहका गुरुहरू यहाँ मेरा छन्। अनेक ठाउँमा मलाई सहयोग गर्ने सिकाउने गुरुहरू पनि यहाँ छन्। त्यो सबैलाई मैले यो किताबमा समेटेर भोलिको लागि कसरी यसलाई जोड्ने भन्ने एउटा सेतु निर्माण गर्नको लागि मैले यो भव्य 500 जनाको समूह आज यहाँ भेला गरेको। अत्यन्तै प्रसन्नता। गोपाल किराँती यहाँ हुनुहुन्छ, मैले एउटा टक सो गरेको थिएँ उहाँलाई। उहाँले के भन्नुभएको थियो भने, जो तपाईँले मलाई बोलाइदिनु भयो मलाई अत्यन्त प्रसन्नता भएको छ भन्नुभयो। उहाँ यहीँ हुनुहुन्छ, मन्त्री तहको मान्छे, जनयुद्ध हाँकेर आएको मान्छेलाई टिभीको एउटा सेटमा बोलाउँदाखेरि अत्यन्त आह्लादित हुनुपर्ने। कति बायस छ त हाम्रो सोसाइटी। मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीमरावलहरू नै यसरी तडपेका छन् भने भीमरावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। योचोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त। केटा हो, के गरे तिमीहरूले यस्तो? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ?
राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन। त्यसको लागि राज्य होइन। राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो। मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। त्यसकारण हामीले समाजलाई बदल्न सकेनौँ। मैले त आजभोलि मेरो टिभी सोको कार्यक्रमको नामै रूपान्तरण राखेको छु। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीमरावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ, विश्वका मानिसहरूको समकक्षमा हामीहरू किन जान सकेनौँ? केही त कारण होला नि त। त्यसको खोजी गर्ने प्रयास यो किताब हो। वास्तवमा यसलाई मैले कङ्क्रिटाइज गर्न पनि खोजेको छु। विचार के हो, सिद्धान्त के हो, डाक्टर साहबले अघि पनि भन्नुभयो जीवन के हो, मृत्यु के हो। रामकृष्ण परमहंसको नेपाल प्रमुख पनि यहाँ आउनु भएको छ। उहाँसँग पनि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँ विज्ञानमा ग्रेजुएट हुनुहुन्छ, यहाँ हाम्रो भिक्षु नै हुनुहुन्छ। उहाँ युएनडिपीको जब छोडेर ब्रह्मश्री हुनुहुन्छ, त्यहाँ दर्शनको बारेमा गहिरो अध्ययन गर्नुहुन्छ। सबैसँग मैले टक गरेको छु, डाक्टर दीक्षितसँग गरेको छु, लोहनीसँग गरेको छु। हाम्रो एनजिओ सेक्टर किन भने जस्तो भएन, केदार खड्काजी त्यहाँ हुनुहुन्छ। बोल्दा बोल्दै कति साथीहरूको नाम छुट्यो भने उहाँहरू ठुस्किनु होला भन्ने पिर पनि फेरि भित्र छ। कसरी यसलाई सन्तुलनमा ल्याउने, ती सबै चुनौतीहरू थिए। तर त्यसको सार र निष्कर्ष एउटै थियो। दिपेन्द्र रोकाए बिचरा जनयुद्ध सकेपछि यहाँ आएर पिएचडी पनि गरिसक्नुभयो, प्रादेशिक योजना आयोगको सदस्य पनि हुनुभयो। दिपेन्द्रजी हुम्लाको हुनुहुन्छ तपाईँ, हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन। के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी, उहाँ धनकुटादेखि आउनुभयो बिचरा। यस्तो एकदम कम मान्छेले मात्रै मौका पाउँछन् जस्तो लाग्छ। मैले पद नपाए पनि एउटा हाम्रो यहाँ मुख्य सचिव हुनुहुन्छ डाक्टर विमल कोइराला हुनुहुन्छ नि डाक्टर साहब, कि भागिसक्नुभयो? हामीले त पाएनौँ त डाक्टर साहब, के हो यस्तो भनेर सोद्धाखेरि समाजले दियो नि त भन्नुहुन्थ्यो। डाक्टर भोला रिजालको अनुहार देख्दा, डाक्टर सुन्दरमणिले यो समय दिएको देख्दा, सम्मानीय सुशीला कार्कीले मलाई यस्तो कृपा गर्दा, पुस्तक क्षेत्रका पनि धेरै प्रकाशकहरू म यहाँ देख्छु। पैरवी प्रकाशनले त चले पनि नचले पनि यो किताब छाप्दाखेरि मलाई लाग्छ 8 लाख जति त खर्च लाग्यो होला। म त जीवनमा 8 लाख कहिले पनि पुस्तक प्रकाशनमा प्रयोग गर्न सकुला जस्तो लाग्दैन। डाक्टर दीक्षित नभएको भएदेखि त यतिको कार्यक्रम पनि हिम्मत गर्न सक्थेँ कि सक्दिनँ। धन सम्पत्ति भएका साथीहरू पनि यहाँ हुनुहोला, साथी हो हामीलाई पनि हेर्नु नि यार, कति तपाईँहरू मात्रै कमाउनुहुन्छ। धेरै गाह्रो छ क्या हामीलाई, किन उत्पादन छैन। उत्पादन नभएपछि उत्पादकत्व हुँदैन, उत्पादकत्व नभएपछि समृद्धि हुँदैन, समृद्धि नभएपछि खुसी भइँदैन, खुसी नभएपछि सन्तुष्ट भइँदैन। हाम्रो जीवन धेरै नै दुःखी छ। हामीहरू किन दुःखी छौँ, किन हामीहरू पीडित छौँ? त्यो बेला हामी साउथ कोरियालाई हामी अन्न निर्यात गर्थ्यौँ। साउथ कोरियनहरूसँग जुन बेला परालको चप्पल लगाउँथे, त्यति बेला हामीहरू छालाको जुत्ता लगाएर ब्रिटिससँग लड्थ्यौँ युद्ध। हतियारहरू हामीहरूसँग आफै थिए। आज अहिले नेपाली सेनासँग हतियार त छ, तर त्यहाँले गोली बनाउन सक्दैन। त्यत्रो छाउनी, नेपाल अङ्ग्रेज युद्धका लडाकुहरू, रसद पानी पनि त हाम्रो आफ्नै थियो होला। त्यत्रा महान पूर्वजका सन्ततिहरू आज चामल धान मागेर खानुपर्ने भनेपछि त अलिकति लाज पनि लाग्नुपर्छ नि हो राहुलजी। के कहाँ यो छुट्यो, के भएर यस्ता भयौँ हामीहरू? गोपाल किराँतीजी के का लागि लड्नु भएको थियो जनयुद्ध? प्रश्न गर्ने बेला भइसक्यो क्या, के भयो यस्तो? यी कुराहरूलाई कङ्क्रिटाइज गर्नको लागि यो किताबको मैले रचना गरेको हो। यसको परिणाम तत्काल त मैले अपेक्षा गरेको छैन। कर्कपेट्रिकको नाम म आज लिँदैछु। 250 वर्ष अगाडिका लेखक थिए तिनी, त्यो नै नेपालको पहिलो इतिहास थियो। 250 वर्षपछिका नेपालीहरूलाई हेरेर मैले यो रचना गरेको हो। आजको नेपालीबाट त मैले अहिले नै आशा गरेको छैन। किन हामीहरू यति निराश भइराखेका छौँ? सुरेन्द्र केसी निराशा मात्रै छर्छ भन्छन्, आशा गर्ने ठाउँ छैन नि मित्र, कहाँ आशा गरौँ?
युनिभर्सिटीमा स्नातकोत्तर गरिसकेपछि कोरियाको परीक्षाको लागि चाहिँ फारम भर्नुपर्ने हुन्छ। रोजगारीका समस्याहरू त्यतिका छन्। कसरी आशा हुन्छ त उसँग भन्छु म। उपचार गर्न गयो भनेदेखि त्यो सम्भव हुँदैन। दामोदर गुरुलाई धेरै पछाडि देखिराखेको छु, कति साथीहरू यहाँ छुटे होला। युट्युबका साथीहरू अलिक धेरै बोलिदिए हामीलाई खजना पुग्ने थियो भन्नुहुन्छ। अरू साथीहरू डाक्टर साहब लामो भयो राजनीतिक भाषण नगर्नु न भन्नुहुन्छ, बाहिर निस्किनु हुँदैन। यो सब कुरालाई कसरी सन्तुलन गर्ने होला, बडा गाह्रो छ। मेरो कक्षाको सहपाठी पनि रहेछ एकजना कृष्ण बाउसे, ऊ एकजना हो जस्तो लाग्छ मेरो क्लासमेट चाहिँ। ठुल्ठुला साथीहरू देवराज घिमिरे पनि मेरो क्लासमेट हुन्, उनी त सभामुख भइसके। ताप्लेजुङका यतिका साथीहरू यहाँ आएका छन्। पारू बहिनीले यति राम्रोसँग यो कार्यक्रम सञ्चालन गरिदिएको छ। मेरो एउटा खुबी के छ भने म काहीँ पनि भेदभाव गर्दिनँ। जति पनि साथीहरू यहाँ आज प्रस्तुत छन्, इन्क्लुडिङ पारू तिम्सिना र गायिका अन्जु गौतम, त्यसपछि बलराम समाल, कसैसँग पनि मेरो दोस्ती छैन, कसैलाई पनि म चिन्दिनँ। यी नेपाली हुन्, मलाई यतिमा पुग्छ। यो प्रतिभाको कदर हुनुपर्छ, मेरो माग यति हो। मैले त जितिहालेँ नि दुनियाँ, मलाई योभन्दा बढी केही पनि चाहिँदैन। तिमीहरूको राजदूत पद होइन, मैले छोडिदिएँ आजको मितिबाट। यो राजदूत प्राप्तिको लडाइँ होइन। किल्लामा लड्ने लाउरेले भन्थ्यो, मैले आफ्नो आज किन त्यागेँ भने म तिम्रो भोलिको लागि कन्सियस छु, त्यसै कारण मैले तिम्रो भोलिको लागि आफ्नो आज त्यागिदिएँ। अघि मैले भने हाम्रा पुर्खाहरूले हाम्रो लागि यत्रो देश जोडिदिए। अमरसिंह प्रतिष्ठानका साथीहरू पनि यहाँ होलान्, उनीहरूसँग म गएको साल काँगडा गएको थिएँ। म रिक्वेस्ट गर्छु तपाईँहरू एकचोटि काँगडा जानुहोस्, हेर्नुहोस् त्यहाँको भूमि कस्तो छ, त्यो सम्झिनुहोस् हाम्रा पुर्खाहरूलाई, त्यो भूमि कसरी जिते होला उनीहरूले। कोशी तर्नु थियो, गण्डकी तर्नु थियो, कर्णाली तर्नु थियो, महाकाली तर्नु थियो, काँगडा जित्नु थियो, काँगडाको किल्लामा गएर झन्डा फहराउनु थियो। तर त्यो काम साह्रो सजिलो थिएन, हतियार थिएन, रसद पानी थिएन, तालिम थिएन, तालिम प्राप्त फौजसँग लड्नुपर्ने थियो। त्यसरी बनाएको देश, अमेरिकाभन्दा सिनियर देश, भुटानलाई मकै भुटेर खानुपर्छ भनेर सिकाउने देश आज भुटानतिर भुइँचालो जाँदाखेरि सहयोगको याचना गर्नुपर्ने ठाउँमा पुग्यो। सुरेन्द्र केसी जस्तो मान्छेलाई अमेरिकी एम्बेसीले भिसा दिन छोड्यो। मेरा भाइ, यी बेइमान मान्छे हुन् भन्ने लाग्छ उसलाई, गलत कुरा हो यो। तर हामीलाई गलत मान्छे हुन् भन्ने उनीहरूले भाष्य गरे, किनभने हाम्रो आचरण पनि गलत भएर गयो। यो भाष्यलाई हामीले बदल्नु पर्नेछ। त्यसका लागि यस्ता कार्यक्रमहरू जरुरी थिए भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको छ। म भाषण भीषणतिर लाग्दिनँ। मलाई एकदम प्रसन्नता भयो, कमसेकम अहिले आएर त यो हलमा एकदम पिन ड्रप साइलेन्ट भयो। यो हुनु जरुरी थियो, एकदमै जरुरी थियो यो हुनु। अनुशासन हामी कहाँ एकदम बिग्रेर गएको छ, अनुशासित हुनु पनि जरुरी छ। आज मेरो पिताजी भइदिएको भए कति गौरव मान्नुहुन्थ्यो होला। मेरी आमा के भन्ने, अब 40 वर्षको उमेरमा 13वटा बच्चा जन्माएर यो धरती छोडेर जानुभयो। यो अवस्था छ आमाहरूको। त्यसकारण मैले सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई यो कार्यक्रमको प्रमुख आतिथ्यको लागि छनौट गरेको र डाक्टर दीक्षितलाई यसको सभापतित्वको लागि भनेको, किनभने अहिले पनि 200 रुपियाँमा उहाँ बिरामी जाँच्नुहुन्छ, 200 रुपियाँमा। नेपाल सरकारले तोकेको मूल्य 800 हो डाक्टरको लागि, तर उहाँलाई पनि वीर अस्पतालबाट अयोग्य भनेर निकालेको। उहाँको अयोग्यता के थियो भने म निःशुल्क वीर अस्पतालमा जाँच गर्छु रोगीलाई भन्नुहुन्थ्यो। नेपाल सरकारलाई त्यो कुरा मान्य भएन। यस्तो विडम्बना छ हाम्रो देशमा। त्यसकारण अहिले पनि डाक्टर दीक्षित आवश्यक छ, अहिले पनि सुशीला कार्कीको आवाज आवश्यक छ, अहिले पनि डाक्टर लोहनीको ज्ञान यो देशलाई चाहिएको छ। त्यति पनि राप्रपाले बुझेन। राप्रपाको अध्यक्षसँग मैले भनेको थिएँ उहाँलाई समानुपातिकमा लाने भनेर। राजेन्द्र लिङ्गदेनलाई पनि मैले यहाँ बोलाएको थिएँ, आउनु भएको छैन होला। उहाँले भन्नुभएको थियो उहाँलाई म बनाउँछु, तर वञ्चित गरियो। डाक्टर त्रिरत्न मानन्धर मेरो गुरु, उहाँ जतिको मेधावी प्रोफेसर मैले इतिहास विभागमा कहिले पनि देखाएको छैन। अहिले पनि हिम्मत गरिरहनु भएको छ, थाक्नु भएको छैन। नेपाली समाजले यो आवाज अझै सुन्नुपर्छ भन्ने सन्देश मैले दिन खोजेको। कोही साथी छुटेको भए म क्षमा चाहन्छु, फेरि कहिले बोलौँला। आज चाहिँ खालि मन माझौँ, साटासाट गरौँ, फोटो खिचौँ, गला मिलाउँ, अङ्गमाला हालौँ, गाला जोडौँ, जे जे मनपर्छ सबै गरौँ क्या, त्यतिमा केही हुँदैन। त्यो हिसाबले मैले यो जङ्सन आज आयोजना गरेको छु। दिपेन्द्रजी खबर पाउनु भएछ, एकराज भण्डारी आउनुभयो कि आउनु भएन, अरू थुप्रै साथीहरू, दामोदर गौतमजी स्या स्या र फ्या फ्या गर्दै आउनुभयो। कस्तो प्रसन्नता, को पछाडि दुर्ज कुमार हो, दुर्ज हो, उठ भाइ एकपल्ट। कस्तो भाग्यशाली मान्छेहरू छु म, फेरि बाँचिन्छ कि बाँचिँदैन, यत्रो कार्यक्रम फेरि हुन्छ कि हुँदैन। कति साथीहरूले मलाई बोलाए, भोजमा बोलाए, सम्मानमा बोलाए, यत्रो एउटा कार्यक्रम गरेर राम्रो रमाइलो गर्ने भन्ने इच्छा थियो, तर त्यो आजसम्म पुरा हुन सकेको थिएन। सुनौलो नेपाल, डाक्टर सुन्दरमणि दीक्षित, मञ्चका सबै साथीहरू, भिक्षुहरू, गुरुज्यूहरू, नेपालका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित अधिकांश राजदूतहरू त यहाँ हुनुहुन्छ मलाई लाग्छ आज। प्रकाशक मित्रहरू, तपाईँहरूको एकजना हुनुहुन्छ यहाँ मेरो प्रकाशक तलेजुको होइन बाबु, उहाँले भन्नुभएको थियो डाक्टर साहब तपाईँलाई जुन किताब चाहिन्छ मलाई खबर गर्नुहोला, धमाधम म लिस्ट पठाउँथेँ, मलाई यो चाहियो बाबु, यो चाहियो। एक दिन रत्न पार्कमा भेटेँ, अब त हाम्रै ढाड भाँचियो, त्यो प्रेसक्रिप्सन पनि म उहाँलाई पठाउनु छोडेँ, उहाँकै ढाड भाँचियो, उहाँले मलाई के गर्नु होला र। होटलमा जानु, डाक्टर साहब कोही चिया खाने आउँदैन, हामी यो धान्न सक्दैनौँ। अस्पतालमा गयो, मेडिसिटी नै बन्द हुने क्षणमा छ भन्ने छ। डाक्टर भोला रिजालको स्थिति के छ कुन्नी, एकपछि अर्को संस्था खोल्नुहुन्छ, त्यहीँबाट छुट्टी लिनुपर्ने अवस्था आउँछ, हामीहरू मिल्न पनि सक्दैनौँ। किन यस्तो बेमेल भइरहेको हाम्रो समाज? नृसिंह कुमार खत्रीजी, म इलाममा हुँदाखेरि सफल बनाएर उहाँले नै पठाउनु भएको थियो। कतिजनाको नाम लिने, जसको नाम लिएको छैन तपाईँहरूले मलाई अन्यथा नलिदिनु होला। बाउसेजी दारी सेतो भइसक्यो, तपाईँलाई हेर्दा म पनि तपाईँ जस्तै भएँ कि जस्तो लाग्छ, तर हिम्मत हारेको छैन, यात्रा जारी छ। फेरि 15 वर्षपछि बाँच्यो भने भेटौँला। आजलाई बिदा लिन्छु, सबैलाई धन्यवाद दिन्छु।
मैले मेरा मित्र प्राध्यापक डाक्टर सुरेन्द्र केसीद्वारा लिखित स्मृति र अनुभूति पुस्तकको विमोचनको आज कार्यक्रम छ भनेर उहाँले आमन्त्रण गर्नुभएकोमा एकदम सहर्ष म यहाँ आएको छु। तर मैले यो पुस्तक पढेको छैन। पुस्तक नपढेको हुनाले यसबारेमा मेरो टिप्पणी गर्ने कुरा भएन। तर डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीसँग मैले विद्यार्थीकालदेखि नै सङ्गत गरेको हुनाले र उहाँका थुप्रै कृतिहरू, यसभन्दा अगाडि प्रकाशित कृतिहरू मैले पढेको हुनाले तत्सम्बन्धमा मैले अलिकति उहाँले स्मृति र अनुभूति भन्नुभयो जस्तै मेरा केही स्मृति र अनुभूति एकदमै संक्षेपमा मात्रै राख्ने अनुमति चाहन्छु। डाक्टर सुरेन्द्र केसी जुन बेला त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागमा अध्ययन गर्नुहुन्थ्यो त्यो बेला हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झन्डा मुनि उहाँ र म सँगसँगै यात्रा गरिरहेका थियौँ र उहाँले जहिले पनि त्यति बेला निर्भीकताका साथ आफ्ना कुराहरू प्रेषित गर्ने, राख्ने कामहरू गर्नुहुन्थ्यो र त्यो क्रममा हामीले विद्यार्थी आवाज भन्ने एउटा अनिराष्ट्रियको मुखपत्र निकालेका थियौँ। त्यो मुखपत्रमा एउटा सम्पादक मण्डल थियो, हामी सँगै थियौँ। त्यो बेलादेखि नै उहाँ लेख्नुहुन्थ्यो। त्यसपछिका दिनहरूमा विभिन्न प्राज्ञिक अभ्यासका क्रममा समेत हामीले कैयौँ कामहरू सँगसँगै गरेका थियौँ र सविताजीसँग पनि हाम्रो निकटको पारिवारिक हाम्रो सम्बन्ध थियो र घट्टीकुलामा जति बेला हामीले सानो घरबास बनाउने कुरा गऱ्यौँ पञ्चायती कालमा, त्यो बेला उहाँलाई छिमेकी बनाएर आउनु पर्यो भन्ने मान्छे मै नै थिएँ र तर पछि मैले त्यो क्रममा त्यो ठाउँ छोड्नु पर्यो र त्यसपछि प्राज्ञिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट उहाँले जे जे अभ्यासहरू गर्नुभयो त्यो अभ्यासहरूलाई निकट रूपमा बेला बखत उहाँको घरमा गएर छलफल गर्ने, कुराकानी गर्ने र देशको बारेमा यसो विचार विमर्श गर्ने कुरा हामी गर्थ्यौँ। र नेपालमा हामीले जुन उहाँ र मैले पढ्दा नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, परिकल्पना गरेका थियौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ। मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु, पढ्ने गर्छु। तर हामीले त्यो दिशामा, त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्राज्ञिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि? उहाँ पूर्वको ताप्लेजुङबाट आउनुभएको, म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको। काठमाडौँमा हामीले एउटै विचार, एउटै चिन्तन, एउटै धारणा र देशप्रतिको भक्तिभाव राखेर जे कुरा सोचेर फरक फरक दृष्टिकोणबाट, फरक फरक क्षेत्रबाट यो देशलाई कायापलट गर्ने सोच राखेका थियौँ। अहिले उहाँले यो स्मृति र अनुभूति किताब पुस्तक विमोचन गरिरहँदाको यो बिन्दुसम्म आइपुग्दा मैले राजनीतिका उच्च तहमा विभिन्न जिम्मेवारी सम्हाल्दै गर्दा र राजनीतिक दलका विभिन्न तहमा पुग्दै गर्दा र त्यसमा मैले जे अनुभूति गरेँ, उहाँले सम्भवतः मैले उसको पुस्तक पढ्न त पाएको छैन, तर यसभन्दा अगाडिका उहाँका विभिन्न कृतिहरू र उहाँले बोलेका कुराहरू हेर्दा मलाई लाग्छ यहाँ सहभागी धेरै जस्तो म र मेरो मित्रले त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने, आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति, आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ, हामीले त्यहाँ पुगेको पाएका छैनौँ र अगाडिको यात्रा, अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ। र डाक्टर सुरेन्द्र केसी प्राध्यापनमा पनि लामो समयसम्म उहाँले काम गर्नुभयो। मैले नै प्राज्ञिक दृष्टिकोणबाट त्रिभुवन विश्वविद्यालयमा अलिकति त्यो काममा संलग्न हुँदा उहाँले एउटा मित्रको साथीको हैसियतले मलाई पनि धेरै नै उहाँले निकटबाट सहयोग गर्नुभएको छ। मैले पनि विद्यावारिधि गर्दाखेरि उहाँको मैले सहयोग प्राप्त गरेको छु, इतिहासको अध्ययन गर्ने क्रममा मैले सहयोग प्राप्त गरेको छु। संक्षेपमा भन्ने हो भने डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीलाई मैले त्रिभुवन विश्वविद्यालयमा इतिहासको विद्यार्थीको हैसियतले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर विद्यार्थी आवाज सम्पादन गर्दाका मितिदेखि आजसम्म मैले जे उहाँलाई देखेँ, बुझेँ, उहाँको एउटा देशप्रतिको र प्राज्ञिक क्षेत्र र अनुसन्धानप्रतिको उहाँको अठोट, उहाँको निरन्तरता, दृढ निश्चय, निर्भीक तरिकाले आफूले देखे भएको कुरा भन्ने र देश र जनतालाई जागरुक गराउने त्यही क्रमको श्रृङ्खलामा सम्भवतः उहाँको आफ्नै परिवेशको इतिहास हाम्रो डाक्टर प्राध्यापक त्रिरत्न मानन्धरले भन्नुभयो जस्तै उहाँले ती कुराहरू यसमा अभिलिखित गर्नुभएको होला र त्यसले हाम्रो समाज र देशलाई अझ झकझक्याउने र उहाँका आफ्ना अनुभूति भए तापनि त्यसले समाजको लागि पक्कै पनि योगदान गर्नेछ भन्ने म अनुमान गर्न सक्छु। उहाँलाई अझ आगामी दिनमा पनि यस्तै थुप्रै कृतिहरू दिन सक्ने उहाँको निरन्तरता जारी रहोस्। आजको यो पुस्तक विमोचनको अवसरमा उहाँलाई म यो स्मृति र अनुभूति प्रकाशनका लागि पनि हार्दिक बधाई दिन चाहन्छु र विगतका अनेक उहाँका कृतिहरूको स्मरण गर्दै उहाँका आगामी पाइलाहरू पूर्ण सफल हुन् भन्ने हार्दिक शुभकामनाका साथ मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रकाश चन्द्र लोहनीज्यू, उहाँ पूर्व मन्त्री, भीम रावलज्यू पूर्व मन्त्री, बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति त्रिरत्न मानन्धरज्यू, लेखक डाक्टर सुरेन्द्र केसीज्यू, उहाँकी धर्मपत्नी सविता बस्नेतज्यू, अनि यो पुस्तकका प्रकाशकज्यू। मलाई सबभन्दा पहिले त म के भन्न चाहन्छु भने आजको एउटा यो भव्य समारोहमा प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभई यहाँ सहभागी हुनलाई चाहिँ अवसर दिनुभएको हुनाले डाक्टर केसी र यो सभाको आयोजना गर्ने हाम्रो जे जति हुनुहुन्छ सबैलाई म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पुस्तक 10-12 दिन पहिले मलाई डाक्टर केसीले दिनुभएको थियो। अनि घरमा लिएर जाने बित्तिकै पहिले नै मलाई हेर्न मन लागिहाल्यो, बिचमा यसो पल्टाएर हेरेँ, एउटा यस्तो कुरा लेखेको रहेछ, मलाई बडो घत लाग्यो। त्यहाँ चाहिँ उहाँले मनमोहन अधिकारी, स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको निर्वाचनमा साथीभाइहरूले बोलाएर चाहिँ उहाँ जानुभयो। अनि त्यहाँबाट फर्केर आउँदाखेरि गाडीमा मलाई राति ल्याइदिए। ल्याइदिएपछि ती गाडीमा हुने व्यक्तिहरूले बोलेको सुन्दाखेरि राम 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 भन्ने उहाँले एउटा शब्द त्यहाँ लेख्नु भएको छ, यस्तो शब्द यस्तो भाषा बोले कि म त छक्क परेँ भनेर। त्यो यहाँ मैले एक्सप्रेस गर्न सकिनँ तपाईँहरूलाई, तर म हाँसेँ उभिएर एकछिनसम्म। अनि मैले मेरो श्रीमानलाई बोलाएर डाक्टर केसीको किताबमा हेर्न यस्तो कुरा रहेछ भनेर चाहिँ त्यो दिन म हाँसेँ। मलाई अनि इन्ट्रेस्ट बढेर आयो क्या, एकदम चाख लाग्यो के रहेछ भनेर त पढ्नै पर्यो, पढेँ। अब यो ताप्लेजुङको पनि फक्ताङलुङको एउटा गाविसमा जन्मिनु भएको, पिता चाहिँ अधोपान्त बाँचुन्जेलसम्म प्रधान पञ्च हुनुभएको, कडा स्वभाव। अनि त्यो सबै उहाँको हेरेँ। अनि म उहाँलाई त्यो किताब पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भने कसैले उहाँलाई निम्न मध्यम वर्गको पनि भन्न मिल्दैन, परिवारको, गरिब परिवारको भन्न पनि मिल्दैन। नेपालको एक मानो खाने परिवार हो, खान पुग्ने परिवार हो त्यो। हरेक परिवार त्यस्तै थियो। पहिले मान्छेहरूको आयस्था थिएन। ए काठमाडौँमा पनि त्यत्रो चहल पहल आर्थिक रूपबाट एकदम मान्छेको हैसियत कहाँ थियो र, सामान्य थियो नि त्यो बेलाको कुरा हो। अनि यसो हेरेँ, पढ्दै गएपछि मैले के भेटेँ भने मभन्दा 2 वर्ष कान्छो हुनुहुँदो रहेछ। हुन त पहिलेदेखि नै म भाइ भन्थेँ, चिनेको त धेरै भयो मैले, देखादेख भएको कुनै कुनै एउटा प्रोग्रामहरूमा पनि भेटघाट भएकै हो डाक्टर केसीसँग। अनि पढेँ, बडो लाग्यो। एक्चुअली अघि कोसँग हाम्रो लोहनी, डाक्टर लोहनीसँग कुरा भएको थियो, उहाँले भन्नुभएको थियो 2007 सालपछिको यही हो, हरेक परिवारमा यही हो। त्यहाँ हेर्दाखेरि कम्प्यारेटिभली के देखिन्छ भनेदेखि पहिलेको परिवार नि छोराछोरीले के पढ्छन्, छोराछोरीले कसो पढ्छन्, छोराछोरीका लागि लगानी गर्ने के हो कसो हो, त्यो कुनै कुराको पनि पुरै प्लान हुँदैन थियो त्यो बेलामा। जे पढ्यो पढ्यो, जे गर्यो गर्यो, उयो झटारो हाने जस्तो। अब डाक्टर केसीको लाइफहरू हेर्ने हो भने यदि डाक्टर केसी गएर त्यो मणिपुर कि कहाँ गएर अल्मलिएको भए त्यहाँ दाउरे भारी अथवादेखि लेबर बन्नुहुन्थ्यो, यो हैसियत त हुँदै हुँदैन थियो। धन्न त्यहाँबाट रिसाएर, आफन्तसँग रिसाएर उहाँ चाहिँ फर्किनु भएछ। फर्केर आएपछि अनि उहाँले आफ्नो एउटा अर्कै लाइफ सुरु गर्नुभयो। अनि डाक्टर केसी चाहिँ पहाडमा ताप्लेजुङमा, म चाहिँ तराईमा। मेरो परिवार पनि के हो भन्दाखेरि धनकुटा भोजपुर इत्यादि हुँदै हुँदै धनकुटा भएर मोरङमा आएको परिवार पर्यो। म छोरी मान्छे परेँ, उहाँ छोरो मान्छे पर्नुभयो, कुरा त्यति हो। अनि मलाई उहाँको पुस्तक पढ्न इन्ट्रेस्ट किन लाग्यो भने उहाँको लाइफ र मेरो लाइफमा कुनै डिफरेन्स थिएन, छैन, सबै एकदम त्यही के परिवारमा एउटा ठुलो परिवार छ, त्यहाँ खेतीपातीको आयस्था छ, आउँछ। उहाँको बुवा जस्तो कडा मेरो बुवा पनि त्यस्तै कडा, हामी त बोल्नै सक्दैन थियौँ बुवासँग। हुन त कहिले पनि बिचरा एक थप्पड पनि हान्नु भएको होइन, यसो गर्ने बित्तिकै हामीले बितिहाल्थ्यो, बेहोसै हुन्थ्यौँ हामी त। अनि त्यो सबै यावत हेर्ने हो भनेदेखि डाक्टर लोहनीले अघि हामीसँग एकछिन कुराकानी हुँदाखेरि कुरा गर्नुभयो, त्यो 2007 साल पछिको जुन किसिमको एउटा वातावरण थियो नि परिवारको, पुरानो परिवारको। अब अहिले ट्रेन्ड के चेन्ज भएको छ, अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले 12सम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ, विदेश पठाउने, घर बेचेर हुन्छ कि बन्दकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि, अहिले त्यो ट्रेन्ड पहिले थिएन। त्यो त कस्तो भनेदेखि त्यो बेलामा त भए हुन्छ नभए हुँदैन, केही मतलब। त्यसैले हेर्नु न, देखिन्छ नि 7जना छोराहरू कतिवटा छन् उहाँहरूको परिवारमा, त्यो सबैले त्यो मौका पाएनन्। मात्र डाक्टर केसी 3जनाले मात्रै को हैसियत देखिन्छ, 3जनाको, एउटा भाइको,
भाइको दाजु एउटा
एकजना दाइ र विदेश जानुभयो, अनि उहाँ अरूले गर्न सकेनन्, अरू कसैको हुन सकेन, किनभने सर्भाइभ the fittest डार्विनको थ्योरी, जसले सर्भाइभ गर्यो त्यसले चाहिँ काम गर्न सक्यो, जसले सर्भाइभ गरेन त्यसले चाहिँ गर्न सकेन भन्ने कुरा चाहिँ देखियो। अब अहिलेको पिँढी र त्यो पिँढीमा भने दुःख गर्नुभएको छ। मैले मसँग किन तुलना गरेँ भने म काठमाडौँ आएँ, बाहिर गएर पढेँ, फेरि म धरानमा वकालत गर्न गएँ, डाक्टर केसी त्यहाँ पढ्न जानुभएछ धरानमा। अनि त्यसपछि आफूले यसो हेरेको, अब लभ म्यारेज त देखिँदैन, आफूले यसो हेरेको केटीलाई 2 वर्षसम्म भनौँ न कुराकानी चलाएर बिहा पनि गर्नुभएको रहेछ। उहाँ पनि हाम्रै चेलीबेटी होइन, ती हो। फेरि धरानमा त मेरो 150-200 परिवार छ, त्यत्रो फ्यामिली भएको परिवार छ। अनि उहाँले गर्नुभएको सङ्घर्ष, अनि भीम रावलजीले अहिले भन्नुभयो जस्तै पोलिटिक्स त त्यही हो। भीमराज रावलजीको पनि अलिअलि मैले छनक छनक अस्ति कता के देखाएको थिएँ, छोडेको कि बस्या हो कि राजनीति हो कि अर्कै पार्टी हुने हो कि के हो, टुङ्गो देखिँदैन होइन। अनि नेपालको त त्यस्तै हो। नेपालमा फेरि अहिले के छ भने म त धेरै त्यस्तो आलोचना गर्न पनि मन पर्दैन, त्यति त्यस्तो किसिमको भन्न पनि मन लाग्दैन। अब यो देशको स्थितिमा यो बन्नमा नेतृत्व तहमा बस्ने र जनता दुवैको चाहिँ एउटै ऊ देख्छु म, मतलब त्रुटि छ, दुवै वर्गमा त्रुटि छ। नेतृत्वमा जानेको पनि त्रुटि छ, जनताले पनि आफ्नो सिस्टम के बनाउने त्यो फलोअप गर्न सकेका छैन। अब त्यो त एजुकेसन इत्यादिहरूको कारणले गर्दा हुनसक्छ। तर जे होस् एउटा मध्यम वर्गको, अनि मलाई के लागेको भने एउटा कुरा के भन्छु भने डाक्टर केसीले लेखेको पुस्तकमा मैले देखेको कुरा आलोचना गर्ने त म ठाउँ मान्दिनँ। ईश्वरवादी मान्छे रहेछ भने डाक्टर केसीलाई भगवान्ले त्यही दियो भन्ला, तत्त कुरा दिएर डाक्टर केसी त्यो लाइनमा आउनुभयो भन्ला। अब कसैले भन्नु पर्यो भने लेबर गरेर बहुत परिश्रम गरेर मेहनत गरेर उसले लाइफ बनायो भन्ला। त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो ठाउँको कुरा हो। तर के छ भन्दाखेरि बहुत लाइफमा दुःख गरेको देखिन्छ, परिश्रम गरेको देखिन्छ, मेहनत गरेको देखिन्छ, कहिले नडराएको निडर। अब त्यो क्याम्पस प्रमुख ठाउँ ठाउँमा रिमोट एरियामा अनकन्टार ठाउँमा बनाइदिँदाखेरिको अवस्थामा पनि त्यहाँ गएर चलाएको, निस्कि भन्दा निस्किदिने, बस भन्दा बसिदिने, त्यो स्थितिहरू चाहिँ उहाँको लाइफमा देखिन्छ। अनि मैले यसमा डाक्टर केसीकोमा म प्रभावित भएको कुरा के हो भने अधोपान्त उहाँले सुरुदेखि अन्तिमसम्म लेखेका कुरामा कुनै कुरा पनि ढाँटेको चाहिँ छैन। मान्छेले कहिलेकाहीँ के छ भने थपथाप गरेर बडप्पन ल्याउँछन् नि, यो थियो ऊ थियो परिवार यो थियो यस्तो थियो भनेर भन्छन् नि, त्यो छैन। त्यो के छ भने परिवारमा बस्दा गाई चराएकै हो, जङ्गलमा गएकै हो, घाँस काट्न गएकै हो, त्यो आफ्नो जे लाइफ छ उहाँले शुद्ध हिसाबले कसरी बिहा गर्नुभयो, कसरी चाहिँ उहाँका उयोहरू भए। किनभने उहाँलाई त परिवारले के भने यति रुपियाँ तिमीलाई मन्थली पाउँछौ, यति रुपियाँ चाहिँ तिमीलाई परिवारले दिन्छ, त्यो खर्च लिएर गर भनेको पनि होइन नि। बिचरा आफै सङ्घर्ष गरेर आफै मेहनत गरेर, उहाँलाई कोही स्कलरसिप पाएको पनि होइन, उहाँलाई पढाउन लेखाउन कुनै दाता पनि थिएन। उहाँको त कस्तो भनेदेखि त्यो जोगी जस्तो नि, के छाला जहाँ पड्केला त्यहीँ उ गर्ला भने जस्तो त्यो स्थितिबाट उठ्नु भएको मान्छे। र फेरि उहाँको राख्ने पनि केही छैन, लुकाउने पनि केही छैन, त्यस्तो शुद्ध विशुद्ध आफ्नो लाइफको बारेमा एक इन्ची एक सुता नढाँटिकन हरेक कुरालाई प्रस्तुत गरेको छ। त्यसैले मैले त उहाँको लाइफमा जे जसरी बेहोर्नुभयो, उहाँलाई जसरी आइलाग्दै गयो त्यसमा आलोचना गर्ने कुरै पनि छैन। र अलिकति पुस्तकमा कम्युनिस्ट आन्दोलनको बारेमा पनि लेख्नुभयो। बीए कृष्णजीलाई म पनि चिन्थेँ, धरानमा राम्रोसँग एउटा उहाँ पार्टीको नेता मात्रै होइन, सोसल वर्क पनि हुनुहुन्थ्यो, वर्कर। र सोसल वर्कमा हामीहरू पनि जान्थ्यौँ, बेला बेलामा उहाँसँग सम्बन्ध थियो। त्यो चाहिँ उहाँले आफूलाई गुरु मान्नुभएको छ, उनी वास्तवमा असल मान्छे हुन्। र त्यसपछि उहाँको लाइफमा उहाँले यसरी कमाउने जोड्ने उ गर्ने भन्ने छैन, उहाँले इमान्दारीपूर्वक आफ्नो काम गर्नुभयो, उहाँलाई दिएको काम गर्नुभयो। तिमी निस्क भन्दा उहाँ निस्केर पनि हिँड्नुभयो, फेरि पद पाउनुभयो, फेरि पदमा बस्नुभयो। यद्यपि उहाँले काम जीवनभरि चाहिँ उसले चाहिँ काम गर्नुभयो र यसरी चाहिँ उहाँको जीवनयापन भएको छ। र म यहाँनिर के भन्न चाहन्छु भने यो यस्तो किताब हो, यसको महत्त्व मैले भने नि 20, 25, 30 वर्षमा 2011-12 सालमा, 11 सालको जन्म लेखिदिएछन् तर 12 साल रहेछ, 2011-12 सालदेखि यतापट्टि अहिले आएर 25-50 वर्षमा, 60-70 वर्षमा कति ठुलो परिवर्तनहरू आएको छ, यति ठुलो चेन्जहरू आएको छ मुलुकमा भने भोलि अरू 60-70 100 वर्ष, 100 वर्षभित्रमा त भावी पुस्ताले पढेर यो किताबबाट हाम्रो नेपालको सोसाइटी, नेपालको एउटा स्टुडेन्टको लाइफ, त्यो बेलाको स्टुडेन्ट यानि कि 2012-13 सालतिर अथवा 2007 सालतिर, त्योभन्दा पहिले नेपालीहरूको स्टुडेन्टको लाइफ कस्तो हुन्थ्यो, एउटा परिवारको छोरोको लाइफ कस्तो हुन्थ्यो, छोरीहरूको बारेमा नि बताउनु भएको छ, दिदीबहिनीको बारेमा नि दुःख, कतिले दुःख गरे, कस्तो भयो अवस्था, कति सर्भाइभ गर्न सके, कतिको हैसियत बन्यो, त्यो कुराहरू पनि उहाँले इमान्दारीपूर्वक कसैको नढाँटेर त्यसरी लेखिदिनु भएको अवस्था छ। त्यसैले यो पठनीय हुन्छ। भोलि भविष्यमा गएर यो पुस्तक चाहिँ आउने युवा पुस्तालाई चाहिँ यो किताबले चाहिँ एउटा चाहिँ के भने शिक्षा दिन्छ। यसरी भएको थियो भने एउटा स्टडीको कुरो छ, धेरै कुराहरू छ। म अहिले लामो बोल्दिनँ किन म दीक्षितजीलाई पनि हतार भइसकेको छ। र यो म यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई शुभकामना दिन चाहन्छु। साथसाथै श्रीमती पनि उहाँको एकदम एउटै छोरी हो, हामीलाई थाहा छ त्यहाँको, किनभने उहाँको ससुराली पनि मैले देखेको छु। म धरानमै, जस्तो म धरानमा गएर 12 वर्ष वकालत गरेँ, त्यहाँ गएर अञ्चल अदालतमा प्र्याक्टिस गरेँ। सुरेनजी त्यहाँ गएर पढ्नु भएछ, पढाउनु भएछ, काठमाडौँमा आएर पढाउनु भएको रहेछ। त्यसपछि गएर जहाँ जहाँ पठाए, उहाँलाई कुनै सुगम ठाउँमा पठाएको छैन, एकदम रिमोट एरियामा एउटा झारा टार्ने हिसाबले पठाएको छ, तत्त ठाउँमा गएर उहाँले काम गर्नुभएको छ। त श्रीमतीले पनि उहाँलाई प्रशस्त सहयोग गरेको। अब अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने मलाई सबभन्दा मन परेको कुरा चाहिँ के हो भन्दा सुरेनजीले आफ्नो बारेमा लेख्नु भएको छ, मसँग केही सम्पत्ति, यत्रो दिन काम गरेको, मसँग केही सम्पत्ति छैन, म सम्पत्ति चाहन्न, एउटा घर जोडेको श्रीमतीको नाउँमा छ, जति उन्जेल बाँच्छु मेरो कमाइले मलाई खान पुगोस्, त्यसपछि गएपछि मेरा नाममा सम्पत्ति रहोस् भन्ने उहाँले त्यो इच्छा र आकाङ्क्षा राख्नु भएको छैन। एउटा साँच्चै भन्ने हो भने एउटा हरफन मौलाना हुन्छ नि, कुनै आफ्नो एउटा त्यो एउटा फ्री जेसुकै होस् केही मतलब छैन, बाँचिएको छ चल्दै गर्छ भन्ने खालको त्यो सोच छ। र अन्तमा के भन्न चाहन्छु भनेदेखि उहाँको यो जुन पुस्तकले बोलेका कुरा छ, यो घर घरकी कहानी हो। यो बेलाका हरेक मान्छेहरूको लाइफ यस्तै छ, चाहे छोरीको होस् चाहे छोराका हुन्। हामी पनि कुनै पारिवारिक प्लानबाट चाहिँ हुर्केका होइनौँ। हाम्रा पिँढीहरू प्लान बाई the way भनौँ, मभन्दा मुनि मुनिका बहिनीहरू बिहा गएर भए, म मात्रै के यताउति परेर अडान भएर बसेँ र आज यो स्ट्याटसमा आएँ। यदि मेरो पनि पारिवारिक हिसाबबाट त्यो भइदियो, उहाँको पनि त्यस्तै भएको छ, उहाँको पनि 17-18 वर्षमा बिहा कुरा चलेको छ होइन, तर उहाँले वाइट गर्दै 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 गएर अनि लास्टमा गएर 28-29 कतिमा उहाँको बिहा भयो। अब हाम्रो पनि त्यस्तै त्यस्तै हुँदा हुँदै पारिवारिक हुँदै हुँदै आफू मुनिका सबै काकाका छोरी छोरी सबै बिहा भए, तर म रहेँ, मैले पढिरहेँ पढिरहेँ, डिग्री हासिल गरिरहेँ, वकालत गरेँ, त्यसपछि म यो उसमा आएँ। यो सबै यो आफ्नो आफ्नो नसिब हुँदो रहेछ। यसैले म लामो बोल्न चाहन्न। म धन्यवाद दिन्छु, केसीलाई पनि धन्यवाद दिन चाहन्छु, डाक्टर केसीलाई। उहाँको म्याडम श्रीमतीहरूले मद्दत नगरिकन हुँदैन। त्यसमाथि एउटा भनौँ न त्यस्तो रोग लागेर त्यस्तो ऊ भएको व्यक्ति, उसले चाहिँ के छ भने 25औँ किताब लेख्नु, 25वटा किताब अरूसँग सहयोग गरेर लेख्नु यो ठुलो कुरो हो। त्यसबाट उहाँका अनुभवबाट, उहाँका लेखाइबाट, उहाँले दिएको दर्शनहरूबाट, उहाँले दिएका उसबाट चाहिँ युवा पिँढीहरूलाई चाहिँ एउटा के छ भने शिक्षा हुने भएको हुनाले यति भन्दै म अन्त्य गर्छु र धन्यवाद पनि म फेरि दिन।